धनगढी उपमहानगरपालिका वडा नम्बर 15 मा निर्माण सम्पन्न भएको कनरी पार्क 9 महिनासम्म हस्तान्तरण भएको छैन। आयोजना कार्यान्वयन इकाइले हस्तान्तरणमा चासो नदिनु र धनगढी उपमहानगरपालिकाले पार्क संरक्षणको जिम्मेवारी लिन आनाकानी गरेपछि पार्कको संरक्षण समेत भएको छैन। पार्क निर्माणपछि रोजगारीको वातावरण सिर्जना हुने आशामा बसेका कनरीवासी पार्क हस्तान्तरण नहुँदै टुटफुट हुन थालेपछि चिन्तित बनेका छन्।
यो पार्क बनेको लगभग 1-2 वर्ष जति भइसक्यो हैन। यो पार्कमा बनेको खर्च लगभग 3.25 करोड जति लागेको छ। अहिले हेर्दा यो पार्क पुरै भित्र जाँदा पुरै रुखहरू ढलेर पुरै भत्केको अवस्थामा छ। यसलाई एकदमै राम्रो तरिकाले बनाएर छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्यो। यहाँ सञ्चालन गर्यो भने यहाँका युवाहरूले, बेरोजगार युवाहरूले रोजगार पनि पाउन सक्छन् अनि यहाँ कोही व्यवसाय पनि बन्न सक्छन्।
सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले सघन सहरी विकास कार्यक्रम अन्तर्गत उक्त पार्क बनाएको हो। पार्क निर्माणका लागि देवसिंह एलबीजेबीसँग 2074 असार 30 गते ठेक्का सम्झौता भएको थियो। 2075 पौष 29 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता रहेकोमा पार्कको निर्माण समयमै सम्पन्न भएको हो। 9 महिनासम्म आयोजनाले पार्क हस्तान्तरण नगर्दा उपमहानगरपालिकाले जिम्मा लिएको छैन। त्यसैले पार्कको संरक्षणमै स्थानीयमा शंका उत्पन्न भएको छ।
पहिला त हामीलाई पनि अब केही नोकरी सोकरी मिल्ला यहाँ सानोतिनो सञ्चालन भइदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ। अब बन्ने धेरै भइसक्यो, अब उता टुटफुट पनि भएको छ, हावाहुरी आएर यस्तै भएको छ, केही छैन। अब यहाँ आएर हेरिदियो, यसलाई सञ्चालन गरिदियो यस्तै।
सहरी विकास तथा भवन निर्माण विभाग संघीय योजना कार्यान्वयन इकाई भने धुमधामका साथ औपचारिक कार्यक्रम गर्ने मिति जुराइरहेको छ। धनगढी उपमहानगरपालिकाले औपचारिक कार्यक्रम गरेरै पार्कको उद्घाटन गर्ने र स्वामित्व ग्रहण गर्ने बताएपछि हस्तान्तरण हुन बाँकी रहेको सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाई धनगढीले जनाएको छ।
यो हस्तान्तरण गर्ने प्रक्रिया ढिलो भएको भन्दा पनि यसमा चाहिँ अब यो चाहिँ नयाँ भनौँ न, यो कैलाली जिल्लामा पार्क अनि संशोधन केन्द्र चाहिँ नयाँ निर्माण भएको हुनाले यसमा एउटा कार्यक्रम गर्ने, अब त्यसको लागि एउटा त्यहीँ सञ्चालन गर्ने, त्यसमा सम्पूर्ण मिडियाहरू अब कार्यालय प्रमुखहरूलाई बोलाएर एउटा कार्यक्रम गरेर त्यसमै हस्तान्तरण गर्ने, त्यहीँ गेट टुगेदर भनौँ न गिभ एन्ड टेक गर्ने, हामी एउटा हस्तान्तरण गर्ने सामान एउटा फर्म हुन्छ, त्यो फर्म चाहिँ हामीले नगरपालिकालाई हाम्रो कार्यालय प्रमुखले नगरपालिकालाई हस्तान्तरण गर्ने भने त्यो कार्यक्रम संयोजन गर्नलाई मात्रै समय नमिलेर मात्रै भएको हो।
सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले पार्कमा पानीको व्यवस्थापन, पूर्वतर्फ पर्खाल र दुईवटा पिकनिक स्थलका लागि यस वर्ष थप 50 लाख बजेट आएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।